कालेबुङ अस्पतालका चिकित्सकमाथि कुटपिट गरी फरार रहेका दुई आरोपी लेक्साङ गावा अनि सुरेन्द्र सुब्बाद्वारा कालेबुङ थानामा आत्मसमर्पण। पुलिसले आरोपी द्वयलाई कालेबुङ अदालतमा उभ्याएपछि अदालतद्वारा 5 दिनको पुलिस हिरासतको आदेश। मानवताको नातामा कसैको ज्यान बचाउने कोसिस गर्दा नै आफूहरूबाट उक्त भुल भएको ठहर गर्दै आरोपित युवकहरूले भने, we are sorry. चिया कमानहरूतिर सरकारले पर्जा पट्टा दिनु नसक्ने जाप नेता अमर लामाको ठहर। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनसित स्वरमा स्वर मिलाउँदै अमर लामाले भने, पहिला वन बस्तीको जमिनलाई रेभिन्यू भिलेजमा कन्भर्ट गरिनुपर्छ, तब मात्र पर्जा पट्टाको कुरा आउँछ। कालेबुङ गर्ल्स स्कुलले विज्ञान र वाणिज्यमा कालेबुङ टपर हुने आफ्ना विद्यार्थीहरूलाई जनायो भव्य सम्वर्धना। गर्ल्स स्कुलकी प्राचार्य एसएस प्रधानले दिए राज्य शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई धन्यवाद। प्रणामी बालिका विद्या मन्दिरद्वारा माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्तीर्ण आफ्ना विद्यार्थीहरूलाई सम्मानपूर्वक विदाई। मनी ट्रस्टद्वारा 8 माइल नर्सरी गाउँमा वृक्षारोपण कार्यक्रम सम्पन्न।
अब समाचार विस्तारमा। गत 21 मईको दिन कालेबुङ अस्पतालका एकजना चिकित्सक डाक्टर अभिषेक गौतममाथि कुटपिट गरेको आरोपमा फरार रहेका दुईजना आरोपी युवकहरू लोक्साङ गावा भुटिया उर्फ डेम्पो अनि सुरेन्द्र सुब्बाले बुधबार कालेबुङ थानामा आत्मसमर्पण गरे। पुलिसले उनीहरूलाई आजै न्यायालयमा पठाएको थियो भने न्यायालयले फेरि उनीहरूलाई 5 दिनको पुलिस हिरासतमा राख्ने आदेश दिएको छ।
स्मरण रहोस्, गत 21 मईका दिन एकजना बिमारीलाई कालेबुङ अस्पताल एम्बुलेन्समा लैजाँदै गर्दा पास नदिएको भन्दै आरोपी लेक्साङ गावा अनि सुरेन्द्र सुब्बाले अस्पतालका चिकित्सक डाक्टर अभिषेक गौतममाथि हातपात गरेका आरोप छ। घटनापछि आरोपी युवकहरू फरार रहेका थिए भने उता कालेबुङ अस्पतालका चिकित्सक अनि कर्मचारीहरूले 21 अनि 22 मईका दिन आरोपीहरूलाई पक्राउ गरिनुपर्ने माग गर्दै अस्पतालमा पेन डाउन अर्थात् वर्क सिज गरेका थिए। पछि कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले दोषी विरुद्ध कारबाही हुने आश्वासन दिएपछि अस्पताल पक्षले आफ्नो कार्य सुचारू गरेका थिए भने पुलिसले आरोपीहरूलाई खोजिरहेको थियो। उल्लेख्य 21 मईको घटना पूर्व नियोजित घटना नभएर त्यो एक मानवीय सेवा भावनाले उब्जाएको आवेग वा क्षणिक आवेशको कारण भएको घटना थियो भनी धेरैले मन्तव्य जाहेर गरेका छन्। त्यस दिन उक्त दुईजना आरोपीहरूले एकजना सिकिस्त परेको सोनाम भुटिया नामक बिमारीलाई एम्बुलेन्समा हालेर अस्पताल लगिरहेका थिए, तर ट्राफिक जामको कारण उनीहरूले समयमा बिमारीलाई अस्पतालमा पुर्याउन सकिरहेका थिएनन्। एकजना आफन्त जो अन्तिम सास फेरिरहेका छन्, उनलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउनमा विलम्ब हुँदा जुन आक्रोश वेदना मानिसहरूमा उत्पन्न हुने गर्दछ, त्यही आक्रोश अथवा संवेग उक्त दुई आरोपी युवकहरूमा पनि त्यस दिन स्वाभाविक रूपले उठेको हुन सक्ने त्यो दिनको घटनालाई नजिकैबाट देख्ने मानिसहरूले बताएका छन्। घटना कतिसम्म गम्भीर थियो भने ती युवकहरूले अस्पताल ल्याएको बिमारी सोनाम भुटियाको भोलिपल्टै मृत्यु भएको थियो। अर्कोतिर यही ट्राफिक जामकै कारण एम्बुलेन्सले पास माग्दा पनि आफूले पास दिनु नसकिएको डाक्टर अभिषेक गौतमको भनाइ छ। घटना भएको 23 दिनपछि आज आरोपीहरू स्वयं कालेबुङ थाना आएर आत्मसमर्पण गरेपछि पुलिसले अघिको कारबाहीलाई अघि बढाउँदै उनीहरूलाई न्यायालयमा हाजिर गराएको थियो भने न्यायालयले उनीहरूलाई 5 दिनको निम्ति पुलिस हिरासतमा पठाएको छ। आरोपी युवकहरू विरुद्ध पुलिसले कालेबुङ थानामा case number 156/18 dated 21 May 2018 under section 353 IPC read with section 4 of West Bengal Medicare Service Person and Medicare Service Institution Prevention of Violation and Damage of Property Act 2009 अन्तर्गत मुद्दा दर्ता गरेको छ। भाइ, त्यो दिन जुन घटना भयो, घटना भइसकेपछि तपाईँहरू किन फरार हुनुभयो, किन भाग्नुभयो?
त्यो घटना भइसकेपछि चाहिँ अब एकदमै मतलब पुलिसले प्रेसर गर्यो भनेर चाहिँ हामी भाग्नु पर लाग्यो होइन। तर एक्चुली त्यो चाहिँ के भएको भने हाम्रो साथी चाहिँ ब्लिडिङ हुँदाखेरि चाहिँ हामीले हस्पिटल लग्यौँ, त सेवा सदन लगेर ब्याक हुँदाखेरि चाहिँ एम्बुलेन्स आउँदाखेरि चाहिँ मन्डेको दिन पुरा जाम थियो। जाम हुँदाखेरि चाहिँ हामीले सब गाडीहरूलाई निक्लेर गाडीहरूलाई गर्ल्सको त्यहाँसम्म पुऱ्याउँदा चाहिँ त्यहाँदेखि मैले छोडेँ। अन्त त्यहाँबाट उकालो जाँदाखेरि चाहिँ यसकै नम्बर गाडी रहेछ। अन्त त्यसले चाहिँ पुरा पास दिँदा पनि एम्बुलेन्सलाई पास दिएन। पास नदिँदाखेरि चाहिँ अन्त दुई तिन ठाउँ थियो त्यो गर्ल्सको उकालो जाँदा हस्पिटलसम्म जाँदाखेरि साइड दिनु सक्ने ठाउँहरू, त्यसमा पनि नदिँदाखेरि चाहिँ केटाहरू अलिकति उयो भएर चाहिँ दुई थप्पड चाहिँ हिर्काएछ। तर हामीलाई चाहिँ इन्टेन्सनली नै हामीले हिर्काएको होइन, त्यो चाहिँ बाइचान्स होइन, अब किन दिएन भनेर उयो गर्दाखेरि चाहिँ त्यो हिर्काएको। त्यसमा चाहिँ के थियो भने एउटा ह्युमिनिटी थियो, मानवताको आधारमा हामी गएको थियौँ होइन। त्यो गर्दा चाहिँ एज अ डक्टरले चाहिँ दिनुपर्ने थियो, तर त्यो डक्टरले दिएन। एन्ड प्लस अर्को चाहिँ के भयो भने डक्टरको त्यति बेला 9 बजी ओपिडी ड्युटी थिएछ, त्यति बेला अब 10 बजीतिर आएको थियो। फेरि त्यसमा पनि उयोहरू केही पनि थिएन होइन, मोनोग्रामहरू हुनुपर्ने हो, मोनोग्रामहरू पनि केही पनि थिएन। अन्त त्यसमा हुँदा चाहिँ अब हामी स्पेसल्ली अब डक्टर रहेछ, भेरी सरी है, तर हामीले इन्टेन्सनली चाहिँ डक्टरलाई हिर्काएको होइन। त्यति बेला चाहिँ अब त्यो सिचुएसन त्यस्तो क्रिएट भयो कि क्रिएट हुँदाखेरि चाहिँ डक्टरलाई अब सायद कसैले पनि आफ्नो नर्मल्ली तपाईँहरूकै पेसेन्ट भए पनि त्यो पिरियडमा चाहिँ तपाईँहरूले डक्टरलाई एक दुई शब्द चाहिँ भन्थ्यो होला, सायद केही नगरे पनि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो एउटा साथीलाई पनि गुमाउनु पऱ्यो होइन, जसले जत त्यति बेला चाहिँ अलिकति ढिले ट्रिटमेन्टमा डिले हुँदाखेरि चाहिँ साथीलाई अलिक हामीले बचाउनु सकेन, सायद एक दुई दिन बाँच्नु सक्थ्यो कि भन्ने एउटा आशा छ। अन्त त्यो आशा चाहिँ हामीले राखेको थियौँ, तर एज अ ह्युमेन भएर डक्टरहरूले त्यति बेला चाहिँ ध्यान ध्यान गरिदिएर चाहिँ यो हामीलाई एरेस्ट गर्ने के गर्ने प्रोसेसहरू चाहिँ बादमा गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। रेफरै गरिदिएको भए पनि ध्यान ध्यान गरिदिएको भए सायद सिलगढीमा पनि केही राम्रो ट्रिटमेन्ट हुनु सक्थ्यो होला होइन।
उहाँले चाहिँ एउटा ह्युमेनिटीको उसमा चाहिँ, ह्युमेनिटीको ग्राउन्डमा चाहिँ उहाँले चाहिँ त्यो स्टेप लिनुभएको।
ह्युमेनिटीको आधारमा नै हामीले गरेको होइन। अब त्यो गर्दाखेरि चाहिँ अब कहाँबाट त्यसरी आएर अब ब्लेमहरू लाग्यो होइन, त्यो थाहा छैन होइन। तर हामीले चाहिँ एज अ ह्युमन मानवता चाहिँ नमरोस्, तर यहाँ देख्दाखेरि चाहिँ के लाग्दैछ भने मानवता चाहिँ मरेको जस्तो लाग्यो क्या।
हजुर,
हजुर,
आज चाहिँ हामी आफै आएको, किनभने सरेन्डर गर्नु आएको हामी,
आज के सरेन्डर गर्नु? अच्छा,
उहाँले चाहिँ ह्युमेनिटी ग्राउन्डमा चाहिँ उहाँले त्यो एउटा है लिनुभयो।
जसले गर्दा चाहिँ हाम्रो साथी पनि गुम्यो होइन।
एउटा कुरो बताइदिनुहोस् न, त्यो दिन तपाईँहरूले डक्टर भनेर चिन्नुभयो कि भएन कि?
हामीले डक्टर भनेर चिन्यौँ, किन त्यो सिक्किम नम्बर गाडी थियो, क्रेटा थियो, प्लस त्यसमा डक्टरको कुनै सिम्बलै थिएन। किनभने हामीले एम्बुलेन्सबाट चाहिँ एम्बुलेन्सको इमर्जेन्सी लाइट बलिरहेको थियो र हामीले हर्न पनि दिइराखेको थियौँ। Thank you.
उच्चतर माध्यमिक परीक्षा 2018 मा यसबाजी कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरू देविका राई अनि सबिना शर्मा विज्ञान अनि वाणिज्य विषयमा कालेबुङ जिल्ला टपर बनेका थिए भने बुधबार उनीहरूलाई स्कुलको पक्षबाट सम्वर्धना जनाइयो।
स्कुल प्राङ्गणमा सम्पन्न कार्यक्रममा स्कुलका प्राचार्य एसएस प्रधानको अगुवाईमा सम्पूर्ण स्कुलको शिक्षण एवं अशिक्षण परिवार एवं विद्यार्थीहरूद्वारा उक्त दुई टपर विद्यार्थीहरूलाई भव्य सम्वर्धना जनाइएको थियो। उल्लेख्य, गत 8 जुनका दिन जारी गरिएको उच्चतर माध्यमिक परीक्षाको परिणाम अनुसार छात्रा देविका राईले विज्ञान विषयमा 84% अङ्क ल्याएर कालेबुङ टपर बनेकी थिइन् भने सबिना शर्माले वाणिज्य विषयमा 84.4% अङ्क ल्याएर कालेबुङ टपर बनेकी थिइन्। स्कुल पक्षबाट उनीहरूलाई खादामाला, प्रशस्ति पत्र एवं स्मृति चिन्ह इत्यादि प्रदान गरी सम्वर्धना जनाइएको छ।
त्यो चाहिँ कालिम्पोङ गर्ल्स हाई स्कुलले 125 वर्षको तोहफा पाएको। यसको लागि पार्थ च्याटर्जी, हाम्रो श्री पार्थ च्याटर्जी एडुकेसन मिनिस्टरलाई पिटिसन दियो and I went myself personally to Vikas Bhavan.
गरेर यो चाहिँ पोस्ट लिएर आएको। त्यो चाहिँ 125 वर्षको एउटा उपलब्धि थियो, किनकि जर्नलिजम र मास कम्युनिकेसन चाहिँ एउटा नयाँ सब्जेक्ट। म पनि चाहन्थेँ मेरो नानीहरू बर्खा दत्त होस्, म पनि चाहन्थेँ मेरो नानीहरूले मास कम्युनिकेसन लिएर पढोस् भनेर चाहिँ यो सब्जेक्ट लिएर आएको। It is a burning subject, it is so viable, it's so अहिलेको प्रमिसिङ सब्जेक्ट छ। So I on behalf of the school would like to extend my heartfelt thanks to Neelam Sharma, Mrs. Neelam Sharma, for nurturing the children without books, without syllabi, without so many things, without all the obscurity. She performed her duties to the utmost, and that's why we could produce first division. Out of 228 children, we could produce 171 first division in HS section. We are happy, we deserve to get more first divisions because we are the oldest school. Our school is a heritage school. It is a history. Girls' school itself is a history. So feel contented, feel happy that you belong to this famous institution, an institution of a great heritage. Thank you, Neelam. Thank you, everybody. This is सानो एडभर्टाइज गर्नु पर्थ्यो हामीले मास कम्युनिकेसन र जर्नलिजम, त्यो पनि एडभर्टाइज गर्ने मौका पनि भयो। अनि thank you Partho Chatterjee, Mister Partho Chatterjee, your generosity for letting our children to enjoy these subjects never went, never, you know, like never been unfulfilled. It was rather, it was these subjects give a boost, a new vibrant boost to the children of this hilly region. Thank you, Mr. Partho Chatterjee. Thank you.
Ma'am, Vice Principal Ma'am, all the teachers and my friends. First of all, I would like to thank the Almighty who made me to stand on this position today. I thank His name and glorify His name and exalt His name. And I too want to thank our principal ma'am and our teachers at the most, and also my dear friends who were always there with me. And like teachers, they were always there. They were so much hardworking, and through their dedications only, I could do this much. Not only my dedication, but my teachers at the most, and also my friends. During the free classes when we were there, they were the ones, they were the ones to inspire me to know the new things, to read more, to get more interest in the subject. Especially I would like to thank one of my friends, Richa, who helped me to get more interest in mathematics. And through that only I could perform well. Some part of her dedication also lies in my success. And once again, I would like to thank even my family also and all of you. Thank you very much.
Kalimpong कलेजमा वर्ष 2018 को नयाँ शिक्षा सत्रको भर्ना आरम्भ भएपछि नयाँ भर्नाका लागि विद्यार्थीहरूको सहयोगमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा अघि आएको छ। विद्यार्थी मोर्चाले विद्यार्थीहरूको भर्ना शुल्कमा सहयोग पुर्याउँदै कलेजमा लाग्ने भर्ना शुल्क बाहेक अन्य जम्मै खर्चहरू विद्यार्थी मोर्चाले बेहोर्ने भएको बिमो अध्यक्ष दिपेन छेत्रीले जानकारी दिएका छन्।
उल्लेख्य, अहिले कालेबुङका विभिन्न साइबर क्याफेहरूमा विद्यार्थीहरूले कलेजमा भर्ना लिन अनलाइन फारम भरिरहेका छन्। कलेजको फारम शुल्कको मूल्य 300 रुपियाँ रहेको छ भने साइबर क्याफेहरूले आफ्ना सेवा शुल्कहरू जोडेर 400 देखि 500 रुपियाँ शुल्क लिइरहेको जान्नमा आएको छ।
11 तारिक जुनदेखिको जुन चाहिँ कलेजहरूमा एडमिसनको लागि जुन चाहिँ वेबसाइट खोलिएको छ, त्यसमा हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले एउटा विद्यार्थीहरूलाई अलिकति सहयोग गर्न हेतु हामीले एउटा कन्सर्न एउटा दोकानमा उहाँहरूको लागि एउटा व्यवस्था गरेको छौँ र भोलिदेखिको जतिजना स्टुडेन्टले पनि फर्म भर्न चाहनुहुन्छ एडमिसनको लागि, त्यसको लागि हामीले प्यालेडियम बिल्डिङमा रासु साइबर क्याफेमा उहाँहरूको लागि हामीले व्यवस्था गरेको छौँ, जहाँनिर विद्यार्थीहरूले केवल एडमिसनको फिस मात्रै 300 रुपियाँ जुन चाहिँ लाग्दैछ त्यो मात्रै तिर्नुपर्ने हुन्छ र बाद बाँकी जुन चाहिँ फिस लाग्छ त्यसलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले विद्यार्थीहरूको हितको लागि चाहिँ हामीले त्यो फिसलाई अगाडि तिर्ने छौँ र विद्यार्थीहरूले दया गरेर जतिजना पनि हुनुहुन्छ एडमिसन गर्न चाहनेहरू उहाँहरूले रासु साइबर क्याफेमा कन्ट्याक्ट गरेर उनीहरूले फिस मात्रै दियोस्, त्यहाँदेखिको लाग्ने एक्स्ट्रा चार्जेस जुन चाहिँ छ त्यो चाहिँ विद्यार्थी मोर्चाले नै बियर गर्नेछ। त्यसको लागि उहाँहरूले कन्सर्न पार्टी अफिस, कलेज कमिटीको भाइहरूलाई कन्सर्न गरेर उहाँहरूले त्यहाँ गएर फर्म भर्न सक्नुहुनेछ।
विद्यार्थी मोर्चाले कालेबुङ डम्बर चौक स्थित प्यालेडियम बिल्डिङमा रहेको रसु साइबर क्याफेसित अनुबन्ध गरेर त्यहाँ अनलाइन भर्ना गर्ने विद्यार्थीहरूले केवल फारमको दाम 300 रुपियाँ मात्र तिर्नुपर्ने प्रबन्ध मिलाएको छ। इच्छुक विद्यार्थीहरूले रसु साइबर क्याफेमा सम्पर्क गर्न सक्नेछन् अथवा विद्यार्थी मोर्चाको कोही पनि पद अधिकारीलाई सम्पर्क गर्न सक्ने बताइएको छ। सहायताको निम्ति 9002817387, 9134468616, 9083170667 अनि 8906811067 नम्बरमा सम्पर्क गर्न सकिने पनि विद्यार्थी मोर्चाले बताएको छ।
अहिले राज्य सरकारको निजी घर निजी जमिन प्रकल्प अनुसार चिया कमानतिरका निवासीहरूलाई जुन पर्जा पट्टा दिने प्रक्रिया भइरहेको छ, त्यसलाई जन आन्दोलन पार्टीले अवैध ठहर गरेको छ। पार्टी ब्युरो मेम्बर अमर लामाले बताए अनुसार चिया कमानको मानिसहरूलाई सरकारले पर्जा पट्टा दिन सक्दैनन्। चियाबारीका जमिनहरू अघिबाटै सरकारबाट लिजमा रहेको हुनाले यसरी लिजमा रहेको जमिनलाई सरकारले कसरी पट्टा दिन सक्छ भन्ने प्रश्न गर्दै यसैले चिया कमानका मानिसहरूले त्यो 5 डेसिमल जमिनको पर्जापट्टा थाप्नु अघि धेरैपल्ट सोच्नुपर्छ भनी अमर लामाले सचेत गराएका छन्।
तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले कमानमा चाहिँ यो 5 डेसिमलको जमिन दिने जुन निजर गृह निजर भूमिको जुन चाहिँ योजना छ त्यो चाहिँ लागू हुनु सक्दैन। किनभने त्यहाँ लागू गर्दाखेरि चाहिँ त्यो मालिकहरूलाई लिजमा दिएको जमिन सरकारले according to the procedure of law फेरि रिज्युम गर्नु पऱ्यो। त्यो त डल्लै एउटा फेरि एउटा प्रोसेस सुरु हुन्छ, त्यहाँनिर सर्वे हुनु पऱ्यो। अनि त्यो जब त्यो किसिमको सरकारले इच्छा जाहेर गर्छ भनेदेखि त किन 5 डेसिमल मात्रै सर्वे गर, जति पनि जमिनमा चियाको उत्पादन भएको छैन त्यो जमिन सरकारले रिज्युम गर, अनि त्यसपछि जसको अधीनमा छ त्यो अकर्डिङ टु उनीहरूको एरिया अनुसार उनीहरूलाई पट्टा दिनुपर्छ। यो कुरा हामीले स्पष्टसितले हाम्रा श्रमिक भाइहरूलाई भन्नु चाहेको, किनभने साथीहरूले बुझेर हो अथवा नबुझेर हो, हामीलाई 5 डेसिमल जमिन चाहिँ अहिले दिनुहोस् भनेर आवेदनमा सही गर्नु लाउँदो रहेछ। त्यसो गर्यो भने चाहिँ गल्ती हुनसक्छ होला, किनभने त्यो 5 डेसिमल दिँदाखेरि पनि सरकारले रिजम्सनको प्रोसिड्योर त्यही गर्नुपर्छ। अनि 5 डेसिमल दिएर बाँकी जमिन चाहिँ सरकारले नदिने निर्णय लियो भने अब त्यत्रो पुस्ता दर पुस्ता कमाएर ल्याएको हाम्रो श्रमिकहरूको जमिन चाहिँ सरकारले भेस्ट गरेर लान्छ भन्ने हाम्रो एउटा भनाइ चाहिँ चिया कमानको विषय लिएर है।
एउटा विशेष काम लिएर कालेबुङ आएका अमर लामाले रम्फूदेखि सिबोकसम्मको रेलवे परियोजनालाई लिएर हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनको स्वरसित स्वर मिलाएका छन्। वन अधिकार ऐन 2006 अनुसार पहिला राज्यपालद्वारा राजपत्राक जारी गरेर फरेस्ट भिलेजमा बस्ने मानिसहरूको जमिनलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। त्यसपछि मात्र मानिसहरूलाई उनीहरूको आफ्नो स्वामित्व वा अधिग्रहतमा रहेको जमिनको नाममा पर्जा पट्टा जारी गरिनुपर्छ भनी अमर लामाले आफ्नो अडान अघि सारेका छन्।
अकर्डिङ टु the act, अब 2006 को फरेस्ट राइट्स एक्टले चाहिँ के भन्छ भने पहिला चाहिँ ग्याजेट नोटिफिकेसन हुनुपर्छ। ग्याजेट नोटिफिकेसन भएर फरेस्ट भिलेजेसहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। रेभेन्यू भिलेजमा कन्भर्ट गरेर अब अहिले त सुन्दैछौँ अब ग्रामसभा पनि बनाइसक्यो अरे सब, अब 168वटा फरेस्ट भिलेजमा पहाडको फरेस्ट राइट कमिटी पनि बनाइसकेछ। तर सरकारले किन ग्याजेट नोटिफिकेसन गर्नु सकेको छ आजसम्म? रेभेन्यू भिलेजमा किन कन्भर्ट गर्नु सकेको छैन? अब रेभेन्यू भिलेजमा कन्भर्ट गरेपछि त त्यो पुरानो फरेस्ट को जुन चाहिँ त्यो मौजा, फरेस्टको जेल नम्बर, फरेस्टको प्लट नम्बर सबै कन्भर्ट भएर रेभेन्यू भिलेजको मौजा हुन्छ, रेभेन्यू भिलेजको जेल नम्बर प्लट हुन्छ। त्यो नगरिकन एकैचोटि सर्टिफिकेट दिइराखेको छ अहिले। अन्त त्यसले गर्दाखेरि अब त्यहाँनिर प्रपर सर्वे भएको छ कि छैन, म्यापिङ भयो कि भएन, मलाई लाग्छ त्यो म्यापिङ पनि भएको छैन होला। अनि साथीहरूले चाहिँ अब ग्रामसभा पनि बनाइसक्यो, फरेस्ट भिलेजेसहरूले फरेस्ट राइट एक्ट के अरे कमिटी पनि बनाइसक्यो अकर्डिङ टु the act. अब अलिपुरद्वारमा जलपाइगुडी जिल्लामा 2014 सालमा ग्याजेट नोटिफिकेसन भएर पनि त्यहाँनिर फरेस्ट रेभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यहाँनिर पट्टा दिने कामहरू भइसक्यो। तर यहाँ दार्जिलिङको यो थ्री हिल सब डिभिजनमा चाहिँ किन दिएको छैन? अब फरेस्ट भिलेजेसको जुन चाहिँ एसोसिएसन छ उहाँहरूले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ, हामीले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ। अब 2006 सालमा बनेको कानुन है अहिलेसम्म बङ्गाल सरकारले चाहिँ थ्री हिल सब डिभिजनमा चाहिँ किन चाहिँ कार्यान्वयनमा चाहिँ परिणत गर्नु नसकेको, इम्प्लिमेन्ट गर्नु नसकेको? झट्टभन्दा झट्ट फरेस्ट भिलेजेसहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ, हाम्रो पनि भनाइ त्यही हो। र यसको निम्ति जति पनि कार्यक्रमहरू हुन्छ है, अब उसो जनआन्दोलन पार्टीले पनि यसमा एकदम सक्रिय रूपले भाग लिने